안녕하세요, नमस्ते। तपाईहरु सबैमा सन्चै हुनुहुन्छ होला। एक्जामको तयारी गर्दै बस्नुभएको भाइ बहिनीहरूको लागि यो मैले एउटा चाहिँ खुरेस खुर आज तयार गरेर लिएर आएको छु। यो एक्जामको तयारी गर्ने भाइ बहिनीहरूको लागि चाहिँ सहायता भने खुरेस, खुरमुरो र खुरनिका सँगै आउँदा चाहिँ कसरी छुट्याउने भन्ने यो कन्फ्युजन खालको ग्रामर चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा छ। यसको पनि छुट्याउने तरिकाहरू एउटा चाहिँ सजिलो तरिका छ, त्यसलाई चाहिँ कसरी गर्ने भनेर हामी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र हाम्रो यो चाहिँ के छ भने अहिले एक्जामको तयारी के भनेको छ भने ग्रामरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने खुरेस भनेको पनि त्यसैले, खुरमुरो भनेको नि लगभग त्यसैले अथवा तसर्थ भन्ने हुन्छ भने खुरनिका भनेको त्यसैले अथवा एकोले भन्ने अर्थमा। यो चाहिँ के हुन्छ भने एक्जाममा आउँदा चाहिँ सँगै जोडेर आउने कारणले यसलाई चाहिँ कसरी छुट्याउने त लगभग नेपालीमा राखेर हेर्दा त्यसलाई भिडाएर चाहिँ र त्यो समस्या र दुविधामा नपरौँ भन्नको लागि चाहिँ यसलाई चाहिँ सहज बनाउनको लागि मैले यो भिडियो तयार गरेँ। यसलाई के सजिलो उपाय छ, एउटा उपाय खुरेस, खुरमुरो र भिएस खुरनिका भनेको सँगै आउँदा छुट्याउने तरिका चाहिँ मैले यहाँ समग्र रूपमा एक्जाम्पल सहित र के के टाइमबाट आउँदा के के युज गर्ने भन्ने छ। यहाँ सुरुमा हेरौँ खुरेसको सूत्र के छ भने रिजन अनि खुरेस, खुरमुरो र खुरनिका प्लस रिजल्ट यो सँगै आउने भए। अनि सुरुमा एक नम्बरलाई गरेको छु मैले, यसरी हेरौँ न त है त। खुरेस भनेको चाहिँ के भनेर आउने रहेछ भनेको स्ट्रक्चर, यसको स्ट्रक्चर चाहिँ के हो त भन्दा यसको स्ट्रक्चर अलिकति ठुलो बोल्ड गरौँ, ठुलो गरौँ। अनि यसले चाहिँ के भन्छ भने स्ट्रक्चर, यसको स्ट्रक्चर चाहिँ के हो त भन्दाखेरि रिजन अनि प्लस खुरेस अनि त्यसपछि रिजल्ट भन्छ। रिजन भनेको कारण भयो, सुरुमा कारण आउँछ, बिचमा खुरेस आउँछ र अन्तिममा त्यसको परिणाम आउँछ। यसको प्रयोग चाहिँ कसरी गरिन्छ भने युजेज भनेको छ। युजेज चाहिँ सामान्य बोलीचालीको भाषामा प्रयोग हुन्छ यो। अनि यसमा चाहिँ प्राय गरेर के आउँछ भने अयो आयो र बनिँदा सुन्निँदाका वाक्यहरूमा चाहिँ टुङ्गिन्छन् भनेर भनिन्छ। यहाँ हेरौँ के भनेर छ त एक्जाम्पलमा है त। छनुन हाक्सिङ इएयो भनेको छ, म चाहिँ विद्यार्थी हो, म चाहिँ विद्यार्थी हुँ। खुरेस त्यसैले थोनी अप्सयो, म चाहिँ विद्यार्थी भएको कारणले त्यसैले पैसा छैन भनेको, विद्यार्थी हुँ त्यसैले पैसा छैन भनेको छ। अनि अर्को सेकेन्डमा के भनेको छ भने फिगा मानी वासयो, पानी धेरै आयो, पानी धेरै पर्यो त्यसैले भनेर यहाँ के भनेको छ भने खुरेस छिबे इससयो भनेको छ, त्यसैले घरमै बसेँ भनेको छ। पानी धेरै पर्यो त्यसैले घरमै बसेँ भनेको छ। यसको चाहिँ के रहेछ त खुरेसको चाहिँ एकदमै नर्मल खालको वाक्यमा सामान्य बोलीचालीको भाषामा यसले चाहिँ प्रयोग गरिन्छ भन्छ। अनि यसमा एउटा कुरा चाहिँ याद गर्नुपर्ने कुरा भने अयो आयो र अरूमा पनि नर्मल्ली अयो आयो भन्ने खालका कुराहरू त आउँछन्, तर त्यसमा चाहिँ कसरी टुङ्ग्याउने कसरी छुट्याउने भन्ने चाहिँ हामीले यसमा दुविधाको लागि चाहिँ हेर्नेछौँ है। अनि त्यो त भयो अयो आयोको कुरा। अयो आयोमा चाहिँ बनिँदा सुन्निँदाले टुङ्गिने रहेछ भने अब हामीलाई चाहियो के त भन्दाखेरि खुरमुरोमा चाहिँ के रहेछ त हेरौँ न त। खुरमुरोमा होइन, त्यसको दुईवटा एक्जाम्पल सहित हेरौँ। अब खुरमुरोमा, खुरमुरोको पनि स्ट्रक्चर चाहिँ के हो त त्यही एउटै हो। खुरमुरो भनेको पनि के हो तसर्थ अथवा त्यसैले भन्ने अर्थमा। यसले चाहिँ के भन्छ भने रिजन प्लस खुरमुरो प्लस रिजल्ट एउटै हो। रिजन भनेको कारण, खुरमुरो र रिजल्ट भनेर आउँछ। अनि युजेसमा चाहिँ के छ भने औपचारिक बोलीचालीको भाषामा अनि सुरक्षा अनि खतरा नियमका सन्दर्भमा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तो यसलाई चाहिँ के भनिन्छ भने कोरियनमा चाहिँ आन्जन र उयम भन्ने खालका जस्ता शब्दहरू के पनि हेरौँ है त। यी थोरोनुन, यी थोरोनुन भनेको यो बाटो चाहिँ मिकुरब सुम्निदा भनेको यो बाटो चाहिँ के छ त चिप्लो छ। खुरमुरो तसर्थ अथवा त्यसकारण छनछनी उन्जन हासेयो भन्छ। यो बाटो चाहिँ चिप्लो भएको कारणले बिस्तारै ड्राइभिङ गर्नुहोस् भनेको छ। अनि त्यसै गरी अर्को सेकेन्ड वाक्यमा के भनेको छ भने यसले चाहिँ के भन्यो अरे यी थोरोनुन भनेको यो बाटो चाहिँ मिकुरब सुम्निदा भन्छ होइन। मिकुरब सुम्निदा भनेको चाहिँ यो बाटो चाहिँ चिप्लो भन्छ। अनि अर्को वाक्यमा के भनेको छ भने खोङसा हेङजाङुन भनेको चाहिँ निर्माण कार्यस्थल भनेको निर्माण कार्यस्थल, निर्माण स्थल हाङसाङ उयम हाम्निदा भन्छ। के त काम गर्ने ठाउँ चाहिँ सधैँ खतरा हुन्छ है, निर्माण कार्यस्थल चाहिँ सधैँ खतरा हुन्छ। खुरमुरो तसर्थ आन्जन सुछिगुल भनेको सुरक्षा नियम चाहिँ के गर्नुपर्छ त छिखया हाम्निदा भनेको पालना गर्नुपर्छ। सुरक्षा नियम चाहिँ के गर्नुपर्छ त त्यसकारण सुरक्षा नियम पालना गर्नुपर्छ भन्ने हो है। यो गर्नु अया आया हाम्निदा भनेको गर्नुपर्छ हो, यहाँ चाहिँ गर्नुहोस् भन्ने रहेछ। यसलाई चाहिँ सकेसम्म गर्नुहोस् होइन, गर्नुपर्छ भनेर लेखौँ है त। यहाँ अलिकति मिस्टेक भएछ, गर्नुपर्छ भनेर अया आया हाम्निदा भनेको के हो त गर्नुपर्छ भन्ने अर्थमा हो होइन। खया नियम पालना गर्नुपर्छ भन्ने अर्थमा। त्यसै गरी खुरनिकाको चाहिँ दायरा के के रहेछ हेरौँ न त होइन। हो त्यसलाई चाहिँ अया आयाको कुरा आउँछ। खुरनिकाको पनि के हो त एक्जाम्पल चाहिँ त्यस्तै नै हो। त्यसको पनि फर्मेट चाहिँ रिजन प्लस खुरनिका प्लस रिजल्ट। यो चाहिँ केमा प्रयोग गरिन्छ, पहिला कारण भयो, कारणपछि खुरनिका अनि त्यसपछि रिजल्ट। आदेश र वा अनुरोधको प्रयोग भन्छ, आदेश र अनुरोधमा चाहिँ प्रयोग गरिन्छ भन्छ है। एक्जाम्पल हेरौँ न त के के रहेछ भनेर। एक्जाम्पलमा आगिगा छाको इसयो, आगिगा भनेको बच्चा चाहिँ सुतिरहेको छ, बच्चा सुतिरहेको छ, खुरनिका छोयोङी हाँसेयो, त्यसकारण शान्त रहनुहोस् भन्छ। यसले चाहिँ के त बच्चा सुतिरहेको कारणले गर्दा होहल्ला नगर्नुहोस् भन्न खोजेको होइन, होहल्ला नगर्नुहोस्, शान्त रहनुहोस् भन्छ। आगिगा छागो इसयो खुरनिका छोयोङी हाँसेयो, सेयो उसेको कुरा आयो। अनि सेकेन्डमा खोङसा हेङजाङुन उयम हेयो भन्छ। खोङसा हेङजाङ चाहिँ के भन्छ त एकदमै खतरा हुन्छ, खुरनिका आन्जन मोरुल सुसेयो भन्छ। यसले चाहिँ के हो त आन्जन मोरुल सुसेयो भनेको सुरक्षा क्याप चाहिँ लगाउनुहोस्। निर्माण स्थल खतरा छ, खतरनाक छ, त्यसैले के गर्नुहोस् त सेफ्टी हेलमेट लगाउनुहोस् भन्छ है त, सेफ्टी हेलमेट लगाउनुहोस्। अनि यहाँभन्दा तल के रहेछ त, अब हामीले यो नर्मल्ली फर्मेट र एक्जाम्पल त हेऱ्यौँ, यसको छुट्याउन पर्ने र सम्झाउन पर्ने कुराहरू चाहिँ के रहेछ त यहाँनिर हेरौँ न त होइन। हो यसले चाहिँ के भन्छ भने खुरेस खुरमुरो पिएस खुरनिकामा चाहिँ सम्झने तरिका र याद गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछन् भन्छ है त। खुरेस चाहिँ के गर्छ अरे भने खुरेस वाक्यको अन्तमा यसको वाक्यको इन्डिङ जुन छङ्गेल अमी भन्छ त्यसलाई छङ्गेल अमीमा चाहिँ के के आउँछ अरे अयो आयो एउटा, अनि बनिदा सुम्निदा, अनि वास सुम्निदा हो, वास सुम्निदा, अनि त्यसपछि नेयो र दराकोयो जस्ता खालका चाहिँ वाक्यहरू आउँछन्। अनि यसको प्रयोग चाहिँ के हो त सामान्य वाक्यमा प्रयोग हुन्छ। अर्थ चाहिँ के हुन्छ त यसले त्यसैले पनि दिन सक्छ, त्यस कारणले भनेर पनि दिन सक्छ भन्छ। हामीले चाहिँ यति सम्झ्यो भने यो एन्सर एक्जाममा बिग्रिँदैन, किनकि अन्तिममा के आउने रहेछ जहिले पनि खुरेसको पछाडि चाहिँ लगभग अगाडि सब्जेक्टमा छनुन भन्ने यसलाई चाहिँ राम्रो हुन्छ। वाक्यमा वाक्यमा प्राय छनुन भन्ने जस्ता शब्द आउँछ, भन्ने जस्तो शब्द आउँछ, जस्तो शब्द आउँछ है। खुरेसमा चाहिँ छनुन भन्ने जस्तो खालको शब्दहरू चाहिँ आउँछन् भन्छ है। त्यसो हो भने खुरमुरोमा के रहेछ त? खुरमुरोमा चाहिँ सम्झन पर्ने कुरा चाहिँ के रहेछ भने यसको क्याटेगोरी छ, लगभग वाक्य त मिल्ने आउँछ, तर मिल्ने नदिनको लागि कुन चाहिँ लाग्छ भनेर दिनको लागि चाहिँ के हुन्छ त भने यस्ता खालका वर्डहरू आउँछन् भन्न खोजेको। जस्तो खुरेसमा अयो आयो, बनिदा सुम्निदा वा सुम्निदा, अनि आन्जन भन्छ, सुरक्षा र के त खतराको कुराहरू आउँछ। वाक्यमा उयम अनि आन्जन, नियम, सुरक्षा र निष्कर्ष, डिसिजन गर्ने बेलामा चाहिँ यस्ता वाक्यहरू आउँछन्। अनि यसमा चाहिँ के भनेको हुन्छ भने त्यो खतरा जस्ता कुराहरू चाहिँ के के हुन् त? जस्तो चाहिँ वाक्यको अन्तमा छङ्गेल अमीमा चाहिँ के आउँछ त? अया अया हेयो, आया हेयो र थुइल आउँछ अरे त। छङ्गेल अमीमा चाहिँ अया हेयो, आया हेयो, थुइल खसिम्निदा भनेर आउँछ। अनि यसले चाहिँ के गर्छ त भने अर्थमा चाहिँ यसको अर्थ चाहिँ त्यसैले पनि हो, त्यस कारणले पनि भन्छ र औपचारिक र तर्कसङ्गत निष्कर्षमा चाहिँ यसको प्रयोग गरिन्छ भनेर बुझ्न सकिन्छ यसलाई है। अनि त्यसपछि खुरनिकाको के के रहेछ दायरा? खुरनिकामा चाहिँ के भन्छ भने खुरनिका भनेको पनि वाक्यको अन्तमा यसमा चाहिँ के के आउँछ त? सेयो उसेयो प्रयोग गर्न पाइन्छ, सिपसियो उसिपसियो, अनि भिएसटी प्लस जा, बसिदा उप्सिदा हैन, अनि लिउल्कायो उल्कायो को प्रयोग गरिन्छ भन्छ यसले चाहिँ। तर यसमा निका उनिकामा चाहिँ के त अभिवादन जस्तो। यो एउटा चाहिँ अनि यो चाहिँ के के रहेछ भने आदेश वा अनुरोधमा प्रयोग हुन्छ। अनि यसको अर्थ चाहिँ के रहेछ त? त्यसैले, त्यस कारणले भन्छ। अनुरोध वा निर्देशन दिन प्रयोग गरिन्छ भन्छ। अनुरोध गर्न पनि पाइयो। अनुरोध भनेको ल्याउल्कायो उल्कायो भयो, भिएसटी प्लस जा, बसिदा उप्सिदा हैन। अनुमति लिने बेलामा चाहिँ ल्याउल्कायो उल्कायो, अनि अनुरोध गर्ने बेला है। ल त्यसो भने अलिकति तल हेरौँ के रहेछ त हैन। यो अहिले हामीले माथि पनि हेरिसक्यौँ, त्यही कुरा चाहिँ बक्समा दोहोऱ्याएको छ हैन। यसलाई चाहिँ सँगै एउटै क्याटेगोरीमा राखेर चाहिँ हेर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर यसरी गरेको हो। यसलाई चाहिँ कसो गर्न पनि सकिने भयो भने अलिकति सानो बनाउँदा है। ल यसलाई चाहिँ कसरी भने खुरेसमा चाहिँ के गरिने रहेछ? खुरेस आयो, सम्झनको लागि सजिलो बनाएको है। खुरेस अयो आयो है, खुरेस अयो आयो, बनिदा सुम्निदा र नेयो। युजेज कन्टेस्ट प्रयोग गर्ने ठाउँहरू चाहिँ कस्तो खालको वाक्यमा? सामान्य वाक्यमा कारण र नतिजा हुनु पर्यो भन्छ। अनि खुरमुरो पनि के हो त? खुरमुरो चाहिँ अर्थ लगभग एउटै हो, तर अया हेयो, आया हेयो, थुइल खसिमिदा जस्ता छङ्गेलमी आउँछन् भन्छ। अनि औपचारिक नियम, सुरक्षा अनि निष्कर्षमा प्रयोग गर्न पाइने भयो। अनि खुरनिकामा चाहिँ के भन्छ भने खुरनिकाको चाहिँ दायरा के के छन् त? सेयो उसेयो, उसिदा सिप्सियो उसिप्सियो अनि भिएसटी प्लस जा अनि उप्सिँदा बसिँदा बसिँदा उप्सिँदा आदेश अनुरोध सुझावको वाक्यमा चाहिँ प्रयोग गर्न पाइन्छ भन्छ है त। त्यसो हो भने उही कारणलाई तीनवटै कन्जक्सन प्रयोग गरेर देखाउने उदाहरणहरू हेरौँ न त हैन। के के रहेछ त ल हेरौँ। यहाँ एउटैमा बनाएर देखाइदिएँ है त। हो साथीहरू, ल हेर्नुहोस् है त कसरी उही कारणलाई तीनवटै कन्जक्सन प्रयोग गरेर देखाउने उदाहरणहरू। जस्तो एक्जाम्पलको लागि रिजन कारण हो, फिगा मानी भयो पानी धेरै पर्यो, खुरेस छिबे इससयो, पानी धेरै परेको कारणले घरमै बसेँ भन्छ। अनि खुरमुरो ओइछुरुल फिए हेया हामीदा, त्यसकारण बाहिर जानु हुँदैन भन्छ। यसले माथि चाहिँ फिगा मानी वायो खुरमुरो ओइछुरुल फिया हेयो हामीदा भने त्यसकारण बाहिर जानु हुँदैन भनेको है। अनि त्यसपछि के भन्छ भने यसले फिगा मानी वायो खुरनिका उसानुल कोक छेङ्गिसेयो भनेको चाहिँ के गर्नुहोस् त, छेङ्गिदा भनेको लिएर जानु हैन। हो, फिगा मानी अनि तल गएर यसले चाहिँ के भन्छ भने यी विद्यार्थीहरूलाई चाहिँ तीनवटैको प्रयोग सन्दर्भमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू गरेछ। अहिले मैले भनेकै कुराहरू दोहोरिया यहाँनिर है। अनि हामी यहाँनिर के देख्न सक्छौँ भने अभ्यासको लागि चाहिँ एक्स्ट्रा क्वेसनहरू, थप अभ्यासका लागि खाली ठाउँ भर्ने वाक्यहरू तपाईहरूले आफैले गर्न सक्नुहुनेछ। छनुन फेगा खोफायो, अब के भन्नु पर्यो भनेर तपाईहरूले याद गरिसक्नुभयो, तपाईहरूलाई कण्ठ भइसक्यो यो फाउल मगसयो है। अनि इगोसुन उयम हेयो, अनि खाली ठाउँ छ, त्यसपछि छोइसीमासेयो भनेको छ, छोसीमासेयो आसेयो सेयो उसे वाक्यको अन्तिममा असयो आशयो आउँदा भनी आउँदा अनि सरस्वती भिडियो हेर्ने बेलामा तपाईहरूले ध्यान दिनु भएको हो भने बुझिसक्नुभयो, त्यसमा कुन कुन हुन्छ भनेर तपाईहरूले आफै प्र्याक्टिस गर्नुहोला है। अनि यहाँ नालसिगा हुर्यायो भनेको छ, नालसिगा हुर्यायो, मौसम चाहिँ खराब छ, अनि के भन्नु पर्यो, उसानुल खाज्यो खास्यो लिएर जानुहोस् भनेको छ है त। अनि त्यसो हो भने अब प्रश्नहरू तपाईहरूले यो ट्राई गर्न सक्नुहुन्छ। मैले यहाँ ट्राई गर्ने प्रश्नहरू पनि राखिदिएको छु, अप्सन तिनटै राखिदिएर। ए नालसिगा एक नम्बरमा के भनेको छ भने नालसिगा नमु छुवयो भनेको छ, मौसम चाहिँ एकदमै धेरै चिसो छ। अनि तात्तो थागे इबुसेयो भनेको छ हो। अब एन्सर के होला त? नालसिगा नमु छुवयो भनेको मौसम चाहिँ एकदमै धेरै चिसो छ, तातो थाके इबुसेयो भनेको चाहिँ तातो कपडा न्यानो कपडा लगाउनु होला भनेपछि के चाहियो हामीलाई, सेयो उसेयो भनेपछि निका निका चाहियो, खुरनिका। अनि दुई नम्बरमा यी थोरो नुन, यो बाटो चाहिँ मिकुरब सुनिता भनेको यो बाटो चाहिँ एकदमै के छ त, डेन्जर चिप्लो छ। यो बाटो चिप्लो भएको कारणले चाहिँ अब के गर्नुपर्ने होला त हेरौँ है त। सोक्दोरुल छुरया भनेको छ, छुरया भनेको हामीदा छुरया हामीदा अया आया हामीदा केमा लाग्छ भन्ने कुरो तपाईँहरूले गेस गरिसक्नुभयो, तपाईँहरूले यो आफैले एन्सर छानिसक्नुभयो है। त्यही पनि मैले लगाइदिएँ होइन। अया आया भन्ने बित्तिकै के चाहिन्छ भने हामीले खुरमुरो चाहिन्छ। यसले चाहिँ के भनेको यो बाटो चाहिँ चिप्लो छ, तसर्थ अथवा त्यस कारणले सोक्तो भनेको गति, सोक्तो भनेको गति बुझ्नुहुन्न भने लेख्नु होला हैन। सोक्तो छुराया छोल्दा भनेको छोल्दा बढाएको छुराया भनेको घटाउनु पर्छ, अया आया निदा भनेको घटाउनु पर्छ भनेको छ। अनि 3 नम्बरमा अझै नुक्के छासयो भनेको हिजो चाहिँ ढिला सुते ओनुल नमु फिगनयो भनेको आज चाहिँ धेरै नै थाकेँ भनेको छ हैन। त्यो चाहिँ के हो त, त्यसको कारण चाहिँ हिजो चाहिँ ढिला सुतेको कारणले चाहिँ के हो त खुरेछ भन्न चाहिँ मान्छे के कसरी भन्छन् भने सबै कारण हो, अगाडि परिणाम सुरुमा कारण आउँछ, बिचमा के।
कन्फ्युजन हुन्छ, कन्फ्युजन हुने नै हो। भन्ने बेलामा चाहिँ नर्मल तरिकाले भनिन्छ, तर यो अलिकति कन्फ्युजन हुने भएको कारणले मैले चाहिँ हाम्रो एक्जाम र अब भन्दा पछि अर्को भिडियो पनि यसै गरी आउनेछ, त्यसको लागि चाहिँ मैले त्यही अनुसार ल्याउनेछु, हजुरहरूले हेर्दै गर्नुहोला है त। आजलाई यति, नेल फप्सिदा।